स्वागत छ यहाँहरूलाई अनलाइन म्याथमा। आज यो क्लासमा हामी बाइनोमियल थियरम अन्तर्गत यो बाइनोमियल कोफिसियन्ट र यसका प्रोपर्टिजहरूको बारेमा आज हामी छर्लङ्ग हुनेछौँ। हेरौँ बाइनोमियल कोफिसियन्टको बारेमा। जस्तै हामीलाई थाहा छ, बाइनोमियल थियरम भन्नाले जस्तो a plus x to the power n, हैन, यो is equal to C n comma 0 a power n plus यो C n comma 1 a को power n minus 1 x plus C n 2 a power n minus 2 x square plus C n 3 a power n minus 3 x cube plus यस्तै गर्दै जाँदा हामी यो भयो C n comma r a power n minus r x power r, हैन, प्लस यस्तै डट डट डट। यदि हामी nth टर्ममा जान्छौँ भने यो हुन्छ C n n x to the power n, हैन। अब यो हाम्रो बाइनोमियल थियरम हो, हैन। अब यो बाइनोमियल थियरममा यदि हामीले यो ए लाई, हैन, रिप्लेस गरौँ, जस्तै replace a is equal to 1, we get, यदि यो ए को ठाउँमा 1 ले हामी रिप्लेस गर्ने हो भने अब यो बाइनोमियल थियरम कस्तो फर्ममा जान्छ हेरौँ। जस्तै यो भयो 1 plus x to the power n is equal to, हैन, जहाँ जहाँ ए छ त्यहाँ हामी 1 राख्दाखेरि यो भयो हाम्रो C n 0, यो 1 भयो, 1 को पावर n, 1 को पावर जति नै भए पनि त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ, हैन। प्लस त्यसपछि यो भयो C n 1, यो भयो C n 1, हैन, यसको भ्यालु पनि कति भयो भने 1 नै भयो, किनभने ए को ठाउँमा 1 राख्दा 1 को पावर जति भने पनि 1 नै हुन्छ, हैन। त 1 भयो, यहाँ भयो यक्स प्लस त्यस्तै C n 2, त्यस्तै यो पनि 1 भयो, हैन, यो भयो यक्स स्क्वायर, हैन, प्लस त्यस्तै यो भयो हाम्रो C n 3, हैन, यो पनि 1 भयो, यो भयो कति त भन्दा यक्स क्युब प्लस यस्तै गर्दै जाँदा हामी यहाँ पुग्यौँ भने के हुन्छ भन्दाखेरि प्लस यो भयो C n r, हैन, x to the power r plus dot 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 हामी यहाँ पुग्यौँ भने के हुन्छ भन्दाखेरि यो भयो C n n भयो, हैन, अनि x to the power n भयो, हैन। यसरी यो जुन बाइनोमियल थियरम छ, यो बाइनोमियल थियरममा हामीले ए को ठाउँमा 1 ले यदि रिप्लेस गर्ने हो भने, सब्स्टिच्युट गर्ने हो भने, हैन, भ्यालु 1 राख्ने हो भने हामीले 1 plus x to the power n भन्नाले यो जुन कुरा आयो, हैन, C n 0 plus C n 1 x plus C n 2 x plus C n 3 x cube plus यस्तै गर्दा गर्दै C n n x power n भयो, हैन। अब यदि यसैमा हामीले जस्तै if we write, यदि यसलाई, हैन, हामीले के लेखौँ भने जस्तै C n कमा के लाई सी के ले यदि रिप्लेस गर्ने हो भने, लेख्ने हो भने यसको ठाउँमा C n के भन्नाले यहाँ हेरौँ, C n के, यहाँ के को ठाउँमा 0 छ, त्यस्तै C n के यहाँ के को ठाउँमा 1 छ, हैन, C n 2 यहाँ n के को ठाउँमा 2 छ। यस्तै रिप्लेस गर्ने हो भने यो जब कि 0 is less than equal to k is less than equal to n भएको अवस्थामा भन्नाले के को भ्यालु जहिले पनि 0 भन्दा ग्रेटर हुन पर्यो र एनसँग इक्वल हुन पनि सक्यो, लेस हुन पनि सक्यो, हैन। त्यस्तो अवस्थामा यो के हुन्छ त भन्दा जस्तै यो भयो 1 plus x to the power n, हैन, that is equal to जस्तै C n के, के को ठाउँमा 0 छ, C n के लाई सी के लेख्दा यो के हुने भयो त भन्दा यो हुने भयो C 0 plus यो हुने भयो हाम्रो C 1 x, हैन, प्लस यो हुने भयो हाम्रो C 2 x square, किनभने के को ठाउँमा 2 छ, प्लस यस्तै गर्दै गर्दै जाँदा हामी यहाँ पुग्दा हामी के हुन्छ भन्दाखेरि यो भयो CR हैन x to the power r plus हामी यहाँ पुग्दाखेरि एन टर्ममा पुग्दा यहाँ एन छ हैन, यो भयो प्लस यो भयो CN x to the power n भयो हैन। यो कुरा हेर्नुहोस्। अब यहाँ हामीले जुन यहाँ देख्छौँ जस्तै C0, C1, C2, CR, CN जति पनि यो छ यो कम्बिनेसनको फर्ममा छ, C0, C1, C2, C3, C4, C5, CN हैन। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि बाइनोमियल कोफिसियन्ट भनेर भन्छौँ। भन्नाले यो जुन C0 छ, यो C1 छ, C2 छ, C3 छ, C4 छ, यस्तै हाम्रो CR छ, यस्तै हाम्रो CN छ हैन। यसलाई हामीले के भनेर भन्छौँ भन्दाखेरि यसलाई हामीले भन्छौँ बाइनोमियल कोफिसियन्ट भनेर हामी भन्न सक्छौँ हैन। जस्तो यो C0 भनेको छ, C0 भनेको के हो त भन्दाखेरि जस्तै C0 भनेको हाम्रो CN कमा 0 हो हैन। त्यस्तै C1 भनेको छ, C1 भनेको हाम्रो के हो त भन्दा CN कमा 1 हो हैन। त्यस्तै जुन CN भनेको छ त्यो हाम्रो के हो त भन्दाखेरि CN भनेको CN कमा n हो हैन। यो कुरा पनि हामीले यसरी चाहिँ बुझ्न सक्छौँ, जसलाई हामी के भन्छौँ बाइनोमियल कोफिसियन्ट भनेर हामी भन्छौँ हैन। अब हेरौँ, जस्तै हेरौँ, जस्तै हामीलाई थाहा भयो हैन, जस्तो 1 plus x to the power n यो भनेको के हुँदो रहेछ भन्दा C0 plus हैन C1 x plus C2 x square plus त्यस्तै C3 x cube plus यस्तै गर्दै गर्दै जाँदा यो भयो CN x to the power n हैन। यो हाम्रो बाइनोमियल एक्सपान्सन हो हैन। बाइनोमियल थियरमलाई हामीले एक्सपान्सन गर्दा र ए को ठाउँमा 1 रिप्लेस गर्दाखेरि यस्तो कन्डिसन आयो हैन। अब हामीलाई थाहा छ जस्तो यो छ नि यहाँ हेरौँ त, हियर जस्तै यो छ C0 भनेको छ हैन। C0 भनेको के हो त भन्दा CN कमा 0 हो हैन। अब यसलाई कम्बिनेसन अनुसार यदि हामीले यसलाई एक्सपान्सन गर्ने हो भने यो भयो हाम्रो n factorial upon n minus 0 factorial into 0 factorial हो हैन। कम्बिनेसनको फर्मुला जस्तै यो भयो CNR, यो भनेको n factorial upon यो भयो n minus r factorial into r factorial हुन्छ। यो अनुसार हामीले यसलाई एक्सपान्सन गर्ने हो भने यो भयो n factorial upon n factorial, 0 factorial भनेको त 1 हो, जसले गर्दा यो न्युमरेटर र डेनोमिनेटर सेम भयो, क्यान्सल हुँदाखेरि यो कति भयो त भन्दा 1 भयो। भन्नाले C0 को भ्यालु कति हुँदो रहेछ भन्दा 1 हुँदो रहेछ हैन। त्यस्तै हामीले C1 लाई एक्सपान्सन गर्ने हो भने यो भयो हाम्रो CN कमा 1 हो हैन। CN कमा 1 लाई हामीले यो अनुसार यदि रिप्लेस गर्ने हो भने, एक्सपान्सन गर्ने हो भने यो भयो हाम्रो n factorial upon n minus 1 factorial into 1 factorial हुन्छ हैन। यो भयो हाम्रो n factorial छ, यसलाई एक्सपान्सन गर्ने हो भने n into n minus 1 factorial हुन्छ अपन यो भयो n minus 1 factorial, 1 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ, जसले गर्दा यसलाई यसलाई क्यान्सल गर्न सक्छौँ। यसको भ्यालु कति आयो, n आयो हैन। त्यस्तै हामीले C2 लाई एक्सपान्सन गर्ने हो भने यो भयो CN कमा 2 हैन, यो भयो n factorial upon n minus 2 factorial into 2 factorial हैन। त यो भयो n, यसलाई एक्सपान्सन गर्ने हो भने n into n minus 1 into n minus 2 factorial upon यो डेनोमिनेटरमा छ n minus 2 factorial into 2 भयो हैन।
टु फ्याक्टोरियल लेख्न सक्छौँ। अनि यो र यो पनि के भयो? क्यान्सल भयो। यसरी क्यान्सल हुँदा के भयो त भन्दा n into n minus one upon two factorial भयो, होइन? यस्तै तरिकाले हामीले गर्दै जाने हो भने यो सिएनको भ्यालु कति हुन्छ भन्दाखेरि वान हुन्छ, होइन? सिएनको भ्यालु कति हुन्छ? वान हुन्छ, होइन? किनभने n factorial upon n minus n factorial into n factorial गर्दा सेम त्यही हुन्छ। जसले गर्दा अब यो बाइनोमियल जुन छ हाम्रो one plus x to the power n, यो कस्तो हुन्छ त यसलाई हेरौँ। जस्तो यो भयो one plus x to the power n, यो भ्यालु हामी यदि राख्ने हो भने सी जिरोको भ्यालु हामीले निकाल्यौँ कति? वान राखौँ भ्यालु वान, होइन? प्लस अनि सी वानको भ्यालु कति आयो भन्दा एन, होइन? सी वान यक्स छ भन्नाले यो भयो एन यक्स प्लस त्यस्तै सी टूको भ्यालु कति आयो भन्दा जस्तै n n minus one upon two factorial अनि यक्स स्क्वायर छ, होइन? यक्स स्क्वायर प्लस यस्तै गर्दै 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 जाने हो भने हामी जब एन्थ टर्ममा पुग्छौँ त्यहाँ पुग्दा सिएनको भ्यालु वान हुन्छ भन्नाले यो के भयो त भन्दा x to the power n भयो, होइन? यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो भयो हाम्रो बाइनोमियल एक्सपान्सन भयो, होइन? यो one plus x to the power n भन्नाले one plus nx plus n n minus one upon two factorial x square। अब हामी अर्को टर्ममा फोर्थ टर्ममा जाने हो भने एन एन माइनस वान त्यसपछि n minus two upon three factorial, होइन? अनि यो टू छ भने एक्स क्युब, त्यस्तै फेरि n n minus one n minus two n minus three, होइन, अपन फोर फ्याक्टोरियल, होइन? त्यस्तै तरिकाले यो बढ्दै जान्छ, होइन? यो कुरालाई हामीले यसरी बुझौँ। अब हेरौँ हामी यसको प्रोपर्टिजहरू, बाइनोमियल कोफिसियन्टको प्रोपर्टिजहरूको बारेमा पनि हामी अब आजको क्लासमा हेर्छौँ। अब बाइनोमियल कोफिसियन्ट का प्रोपर्टिजहरू को बारेमा हामीले हेर्दाखेरि ल हेरौँ। जस्तो हामीलाई थाहा छ, होइन, यो भयो one plus x to the power n, यो भन्नाले C zero plus C one x, होइन, plus C two x square plus यो भयो C three x cube plus C four x power four plus यस्तै गर्दै गर्दै जाँदा हाम्रो के भयो भने सिएन यक्स पावर एन, होइन? यसरी हामीले यो कसरी भयो भन्ने बारेमा हामीले भर्खरै योभन्दा अगाडि हेऱ्यौँ। अब यसमा हेरौँ, जस्तो पहिलोमा हामी यो जुन छ यक्स इक्वल टु, होइन, पुट, होइन, putting x equal to one, यदि यक्स इक्वल टु यक्सको ठाउँमा वान राख्ने हो भने यो के भयो त भन्दा यो भयो वान प्लस वानको पावर एन, होइन, इक्वल टु सी जिरो plus जहाँ जहाँ यक्स छ त्यहाँ वान राख्ने हो भने यो भयो सी वान प्लस यो वानको स्क्वायर भनेको वान, यो भयो सी टू, त्यस्तै यो भयो C three plus C four plus C five plus यस्तै गर्दै गर्दै जाँदा यो कति भयो त भन्दाखेरि यो भयो हाम्रो सिएन भयो, होइन? भन्नाले यक्सको ठाउँमा वान यदि हामीले पुट गर्ने हो भने हाम्रो कन्डिसन के आयो त भन्दाखेरि यो भयो टूको power n is equal to यो भयो C zero plus C one plus C two plus C three plus C four plus यस्तै डट डट भयो। भन्नाले हामीले के बुझ्छौँ त भन्दाखेरि the sum of the binomial coefficient, the sum of the binomial coefficient is equal to two power n, होइन? यो हाम्रो पहिलो प्रोपर्टिज हो। यदि बाइनोमियल कोफिसियन्टहरू सबैलाई जोड्ने हो भने, होइन, त्यसको योगफल अथवा त्यसको सम कति हुन्छ भन्दा टूको पावर एन हुन्छ। यसलाई हामी पहिलो प्रोपर्टिज भनेर हामी भन्छौँ। जस्तै C zero plus C one plus C two C three C four C five C six जति पनि छन् सबैलाई जोड्ने हो भने कति हुन्छ त भन्दाखेरि टू पावर एन हुन्छ। The sum of the binomial coefficient is equal to two power n। यो हाम्रो पहिलो प्रोपर्टिज हो। यो प्रोपर्टिज कसरी आयो त भन्दा यदि यो जुन एक्सपान्सन गरियो, यो एक्सपान्सनमा हामीले यक्सको भ्यालु वान राख्दा यो पहिलो प्रोपर्टिज आयो, हैन। अब हामी यक्सको ठाउँमा 1 राख्दा पहिलो प्रोपर्टिज आयो भने अब हामीले यसैमा यदि यक्सको ठाउँमा -1 राख्ने हो भने हाम्रो अर्को प्रोपर्टिज आउँछ, हैन। त्यो प्रोपर्टिज के हुन्छ ल हेरौँ। जस्तै 1 अनि यक्सको ठाउँमा -1 राख्दा प्लस माइनस -1 भयो, हैन। यसको whole power n is equal to यो भयो हाम्रो C0, हैन। यक्सको ठाउँमा -1 राख्दाखेरि, हैन, यो माइनस र प्लस के हुन्छ भन्दाखेरि माइनस भयो, माइनस C1, हैन। अनि -1को पावर इभेन भयो भने प्लस हुन्छ, माइनसको पावर इभेन हुँदा प्लस र अड हुँदा माइनस हुन्छ। त्यसकारण यो इभेनमा प्लस हुन्छ, त्यसकारण यो भयो प्लस C2। यो अड हो, यक्स क्युब भनेको अड, 3 अड हो, हैन। त्यसकारण माइनस C3, हैन, plus C4 minus C5 plus C6, हैन, माइनस C7, यस्तै प्लस यस्तै हुँदै हुँदै जान्छ। र लास्टमा हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि यो भयो हाम्रो माइनस वानको पावर एन सिएन हुन्छ, हैन। यक्सको ठाउँमा माइनस वानले रिप्लेस गर्ने हो भने माइनस वानको पावर एन हुन्छ अनि सिएन हुन्छ, हैन। अब यो वान माइनस वान भनेको जिरो, जिरोको पावर एन भन्नाले जिरो भन्नाले यो के हुने भयो त भन्दा जस्तै यो भयो C0 minus C1 plus C2 minus C3 plus C4 minus C5 plus C6 minus, हैन, यस्तै डट डट बराबर कति हुने भयो भन्दाखेरि जिरो हुने भयो, हैन। यसरी जिरो हुन्छ भने त देयरफोर यो जति पनि नेगेटिभ टर्महरू छन्, नेगेटिभ कोफिसियन्टहरू छन्, त्यसलाई हामी राइट ह्यान्ड साइडतिर सिफ्ट गर्ने हो भने यो हुन्छ C0 plus C2 plus C4 plus C6 plus यस्तै is equal to यो भयो हाम्रो C1 plus C3 plus C5 plus C7 plus dot dot भन्नाले हामीले के कुरा यहाँ पाउँछौँ भन्दाखेरि in the expansion of 1 plus x to the power n, the sum of the coefficient of the terms, the sum of the coefficient of the even terms of the even binomial coefficient is equal to the sum of the coefficient of the terms at odd binomial coefficient, हैन। इभेन बाइनोमियल कोएफिसिएन्ट को योगफल र अड बाइनोमियल कोएफिसिएन्टको योगफल के हुन्छ त भन्दा दुवै बराबर हुन्छ, हैन। यो हाम्रो के हो त भन्दा दोस्रो प्रोपर्टिज हो। दोस्रो प्रोपर्टिज हामी निकाल्नको लागि यक्सको ठाउँमा हामी के गर्छौँ भन्दा माइनस वानले रिप्लेस गर्छौँ। भन्नाले इभेन बाइनोमियल कोएफिसिएन्टको योगफल र अड बाइनोमियल कोएफिसिएन्टको योगफल के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, हैन। यो हाम्रो दोस्रो प्रोपर्टिज हो। अब यसैमा अझै हामीले राम्रोसँग हेर्ने हो भने यो हेरौँ। जस्तो we have, हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि जस्तो C0 plus C1 plus C2 plus C3 plus C4 plus C5 plus dot dot dot, हैन, is equal to के छ त भन्दाखेरि टु पावर एन हुन्छ। फर्स्ट प्रोपर्टीले यही भन्छ, the sum of the binomial coefficient is equal to two power n भन्छ, हैन। अनि यो odd binomial coefficient is equal to the sum of even binomial coefficient, हैन। यो भइसकेपछि अब हामीले यसलाई छुट्याउन सक्छौँ। जस्तो C0 plus C2 plus C4 plus dot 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 plus त्यस्तै C1 plus C3 plus C5, हैन, plus dot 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 is equal to कति भयो त भन्दा टु पावर एन भयो। अर यो we know the sum of odd binomial coefficient is equal to the sum of even binomial coefficient, so that we can replace this by this or this by this. So we can write either this C0 plus C2 plus C4 plus dot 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 plus this also we can replace by this, that means C0 plus C2 plus C4 plus that means C6 Plus dot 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 is equal to 2 power n. We can write, that means either we can replace this by this, also this by this. So we can write, that means 2, this means adding this and this, C0 plus C2 plus C4 plus dot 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 is equal to 2 power n. Now dividing this by this 2, then we get that means C0 plus C2 plus C4 plus dot dot dot, that is equal to 2 power n by 2. Now by the law of indices, this we can write 2 power n minus 1, or if that means the sum of even binomial coefficient is equal to 2 power n minus 1, and the sum of odd binomial coefficient, likewise why we can write, that means C1 plus C3 plus C5 plus dot dot dot, this also equal to 2 power n minus 1. This property is called second properties of binomial coefficient. हैन, यसलाई हामीले दुईवटा प्रोपर्टिजहरूको बारेमा हामीले हेऱ्यौँ। The first property says the sum of all binomial coefficient is equal to 2 power n, and the second property says in the expansion of 1 plus x to the power n, the sum of the coefficient of the terms at odd positions is equal to the sum of the coefficient of the terms at even positions, and each is equal to 2 power n minus 1. We have already shown this. Yes, today आजलाई यति। यो क्लास यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो, यो अनलाइन क्लासहरू यहाँहरूले लिन चाहेमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thank you.